राजनीतिमा आउनुहोस्, पार्टी खोल्नुहोस् अनि मन्त्री बनेर देखाउनुहोस्, होइन, या त प्रधानमन्त्री नै बन्नुहोस्, तर कुनै दलमा गएर फेरि त्यो दलको हलीगोठालो बन्ने किसिमको काम चाहिँ नगर्नुहोस्।
हातेमालो गर्नुहोस्, झोला नबोक्नुहोस्।
बुढी किन मरी भन्दा पनि काल किन पल्क्यो भन्ने कुरो चाहिँ ठुलो कुरा हो। त्यसैले गर्दाखेरि
कुलमानजीलाई प्रतिशोध नै साध्य हो।
त्यो चिज पनि हो र उहाँ इमान्दार भएर काम गर्छु भन्ने कुरा पनि हो।
कति छ त बक्यौता उठाउनु पर्ने हिसाब दिए भन्दाखेरि विद्युत प्राधिकरणले मलाई त्यो दिएन, मलाई विवरण दिएन, यो सूचना तपाईँलाई दिन मिल्दैन भन्यो। भनेपछि भ्रष्टाचारीहरू विद्युत प्राधिकरणमै छन्।
उहाँ कुन अर्थमा खराब हुनुभयो सरकारले अलिक पुष्टि गरिदिए नेपाली समाजले पनि बुझ्न सक्थ्यो कि? निर्णय गराएर उहाँलाई फेरि पदमा लिएर त्यस्तो पदमा म चाहिँ जाँदिनँ।
बालकोटतिर लगेर पैसा तिरेका छन्, उतातिर तपाईँको त्यो खुमालटारतिर लगेर पैसा बुझाछन्, बुढा नीलकण्ठ दरबारतिर लगेर पैसा बुझाछन् यिनीहरूले।
यति तिरिसकेका छन्।
अनि पैसा त एक ठाउँ बुझाउने हो। त्यो भएको हुनाले तपाईँको चाहिँ व्यवसायले पैसा तिर्न नखोजा हो।
पार्टी खोल्नुहोस् अनि मन्त्री बनेर देखाउनुहोस्, होइन।
उहाँको टार्गेट त अब दुईजना मात्र होला, कि त दीपक खड्का कि त केपी ओली, होइन?
व्यवसायले कुनै एक ठाउँ तिर्छ क्या पैसा, के विद्युत प्राधिकरणलाई तिर्छ, अनि यता नेतालाई पनि तिर्ने, विद्युत प्राधिकरण तिर्ने, चन्दा दिने, दुनियाँ गर्ने।
झगडाको बिउ रोप्नु चाहिँ सजिलो छ क्या, झगडा मेलमिलापको बिउ रोप्नु गाह्रो छ। उहाँको छातीमा फोटो टाँगेर त्यस्तो मान्छे हो म फेरि।
ओहो,
कुलमानजी जो चाहिँ नि आफ्नो योग्यता क्षमताले एउटा कर्मचारी बन्नुभयो, होइन, र उहाँ त्यहाँ पुगेर राम्रै काम गर्नुभयो भन्ने नेपालीले अनुभूत गरेको छ,
त्यो ठाउँमा पुग्नुभयो, सबैले अनुमान त्यही गरे छन्।
अनुभूत गरेको छ। अब उहाँलाई चाहिँ अब मन परेन अथवा फरक, अब दलगत उहाँको आस्था के हो त्यो चाहिँ मलाई थाहा छैन, होइन,
मात्र आयो। हो
त्यो चाहिँ मलाई थाहा छैन। तर बा त्यो दलीय आस्था के को त्यहाँ भेद पनि त्यो पनि हुनसक्छ, सबै कुरा बाहिर त आउँदैन हेर्नुहोस्, होइन, हामी त रिजल्ट मात्रै देख्छौँ।
हो।
त्यसो नगर्नुपर्ने थियो भन्छु म त। जाँदै गरेको मान्छेलाई त्यत्रो अगाडि त्यसो गरेर चाहिँ गर्नुपर्ने
यो 4 महिनामा के हुँदै थियो त्यस्तो केही विद्युत प्राधिकरणमा
खैको नि त के हुँदै थियो त्यो त अब हामी त उपभोक्ता मात्रै हो, विद्युतको उपभोक्ता मात्रै हो। तर कुलमानजीले निकाल्नुभएको कुराहरूमा चाहिँ अब लोड सेडिङको कुरा, इन्भर्टर सेलिङको कुरा, बक्यौताको कुरादेखि लिएर हरेक कुरा।
बक्यौता नउठाउने कुरा,
अब कस्तो हुन्छ भने हो यही चिज छ क्या, इमान्दार मान्छेलाई काम गर्न दिनुपर्छ। इमान्दार मान्छेले उसले बक्यौता उठाउँछु भन्दाखेरि प्राधिकरणलाई फाइदा हुन्थ्यो, होइन। जस्तै बिल त उठाउनै पऱ्यो नि त,
22 अर्बको सवाल छ,
त्यो छ। अनि त्यो बिलै उठाइएन भने कसरी चलाउने त? भोलि फेरि घाटामा गएको प्राधिकरण नाफामा गयो भन्ने सुनेको थियौँ, फेरि भोलि घाटामै जाला। अनि प्राधिकरण पनि तपाईँको छैन, होइन, सेयर होल्डरहरूलाई ल है आऊ है भनेर चाहिँ नि, होइन, अरूलाई वितरण गरी पठाउनु पर्ला।
ध्वस्त आह्वान गर्नुभयो,
अनि त्यसको मालिक पनि कोही एउटा व्यापारी होला, है, त्यो व्यापारी पनि नेपाली मूलको नभएर विदेशतिरको होला, होइन।
हुनसक्छ।
अनि त्यसरी त देश सकिने कुरा भयो। राज्यलाई, सरकारलाई स्ट्रङ बनाउनुपर्छ भन्ने नीतिमा सरकार जानुपर्छ। र कुनै कर्मचारीले राम्रो काम गर्दैछ भने उसलाई तपाईँको अवार्ड रिवार्ड दिनुपर्छ, खराब कर्मचारीलाई पनिसमेन्ट पनि दिनुपर्छ, है।
मलाई त घोक्रे ठ्याक लाएर निकाले जस्तो भयो कि।
उहाँ कुन अर्थमा खराब हुनुभयो सरकारले अलिक पुष्टि गरिदिए नेपाली समाजले पनि बुझ्न सक्थ्यो कि? अहिले देखिँदै गरेका आन्दोलनहरू, अहिले उहाँको पक्षमा पनि आन्दोलन, धेरै कुरा आन्दोलन उहाँको पक्षमा हुँदै गरेको थियो आन्दोलन, फेरि हाम्रो राजतन्त्र ल्याउनुपर्छ भन्ने साथीहरूको आन्दोलन भयो।
हो हो, छुट्टै आन्दोलन,
त्यस पछाडि चाहिँ नि उता के भन्छ अरे,
रविजीको छुट्टै छ, हजुरको छुट्टै छ,
त्यहाँ पनि छ। मेरो त छैन, मेरो त श्रमको हो, श्रमदानको हो।
होइन? जे भए पनि हजुरको पक्षमा पनि त एउटा माहौल छ नि।
मेरो त श्रम, म त श्रमदान गर्न बोलाउँछु, होइन, म ढुङ्गा हनाउँदिनँ, के अरे ढुङ्गा बोकाउँछु भनेर मैले पहिला पनि भनेको छु।
बालेनजीको छुट्टै छ, फेरि यता महानगरपालिकामा
अनि मेरो चाहिँ त्यो खालको छ, म चाहिँ पक्का देश बनाउने अभियानमै लागौँ भन्छु, होइन। झगडाको बिउ रोप्नु चाहिँ सजिलो छ क्या, झगडा मेलमिलापको बिउ रोप्नु गाह्रो छ। झगडा त यस्तो भड्काइदियो, फल्नाले तँलाई त्यस्तो भन्दै थियो, त त्यस्तो भन्दै थियो भनिदियो भने दुईजना जुधिहाल्छ, के प्रमाण छ भन्ने त्यो त लाग्दैन, होइन।
समय लाग्छ।
जस्तै मैले तपाईँलाई कोहीसँग झगडा गराउनु छ भने कुरा लगाइदिए पुग्यो क्या, फल्नाले तपाईँले त्यस्तो भन्दै थियो नि, के हो सर भनिदियो भने ए भनेर तपाईँ कड्केर उसलाई फोनमा फेरि थर्काएर ल आइज यहाँ भनेर पाखुरा सुर्का सुर्की भइहाल्छ, होइन।
हो हो, तपाईँ के सहेर बसेको, म भएको भए यस्तो भनेर भनेपछि सक्यो। हो हो हो।
त्यो छ, प्रमाण त खोज्दैनौँ नि त हामी त, यस्तो रहेछ भनेपछि त्यो मेन्टालिटी हामी बनिहाल्छ।
र कुलमानजीलाई प्रतिशोध नै साध्य हो।
हेर्नुहुन्छ भने
त्यो चिज पनि हो र उहाँ इमान्दार भएर काम गर्छु भन्ने कुरा पनि हो। र त्यहाँ फेरि उहाँलाई कुनै पार्टीको ब्याकिङ छ के जति छ भन्ने पनि आइरहन्छ बाहिर होइन।
आइरहेको छ, उहाँलाई माओवादी निकट भनिएको छ। यद्यपि त्यो उहाँको पर्सेप्सन होला, यद्यपि उहाँले काम गरेको शैलीमा चाहिँ त्यो के छ भन्ने कुरा आम नागरिकले हेर्ने
हो, को कुन पार्टीमा लाग्छ त्योसँग सरोकार भएन, पब्लिक उपभोक्तालाई चाहिँ रिजल्ट चाहिन्छ होइन, उपभोग्य सामग्री सेवा चाहिँ गुणस्तरीय चाहिन्छ, समयमा चाहिन्छ, यति कुरा हो।
हो।
नेपाली जनतालाई चाहिँ नि अब विद्युत चाहिएको थियो, उहाँले उहाँको कार्यकालमा भयो, लक्की पनि हुनसक्छ, संयोग पनि हुनसक्छ होइन, मेहनत पनि हुनसक्छ।
उहाँको मेहनत पनि हुनसक्छ। यो अब उहाँ चाहिँ अब कतिले पुनर्बहाल गर भनिरहेका छन्, फेरि हामीले यसो हेर्ने हो भने अब 4 महिना मात्र बाँकी रहेको मान्छे
पुनर्बहाली गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई ऊ लाग्यो, के अरे औचित्यहीन जस्तो लाग्यो।
भनेको अब राजनीतिमा आउने उहाँ,
बरु त्यता गर्दाखेरि हुन्थ्यो होला भन्छु म त, को नि त हौ।
राजनीतिमा आउनु
त्यो अब त्यसरी गइसकेको एउटा होइन लाई अब आन्दोलन गरेर अदालतले तपाईँको चाहिँ नि के अरे
सुनवाई गर्ने कहिले हो?
निर्णय गराएर उहाँलाई फेरि पदमा लिएर त्यस्तो पदमा म चाहिँ जाँदिनँ।
किनकि त्यो त घोक्राएर निकालेको हो, अपमानित गरेको हो, सम्मान गर्ने मान्छेलाई अपमान गरेको हो, त्यो पदमा तपाईँ जानुहुन्न थियो।
हो हो, म त जाँदिनँ, किन जानु हौ त्यो?
अब वारपारको लडाइँमा राजनीतिमा आउनु पर्यो,
क्याबिनेटले निर्णय गरेर गरिसकेपछि अब क्याबिनेट भनेकै तपाईँको चाहिँ नि
सर्वसम्मत भनौँ न, उहाँकै हाली मुहाली।
सरकारको सबभन्दा ठुलो भनौँ न बढी नै क्याबिनेट हो, मिनिस्टर होइन, केन्द्रको मिनिस्ट्री, त्यो क्याबिनेटको निर्णयले नै त्यो गरिसकेपछि अब क्याबिनेटको निर्णय वापस हुने कुरो पनि भएन होइन।
हो हो,
जस्तै मेरो कार्यपालिका छ, सुन्नु न, मेरो सानो कार्यपालिका छ क्याबिनेट जस्तै, त्यो कार्यपालिका मैले निर्णय गरिसकेपछि त्यो निर्णयमा म जसरी पनि जानुपर्छ क्या, नत्र भने म असफल हो फेरि।
अब चाहिँ रिजल्ट देखाउनुलाई कुलमान हो हो सक्यो। हो हो,
सफलता असफलता भन्ने त्यो किनभने पहिलो कुरा त एजेन्डा ल्याउँदै नल्याउनु, ल्याइसकेपछि त्यो एजेन्डा पास भइसकेपछि जति नै लोकप्रिय होस् या अलोकप्रिय होस् त्यो निर्णय कार्यान्वयन गर्नुपर्छ सरकारले होइन।
भनेको उनीहरू त ब्याक हुने पुरै भएन,
अब उहाँहरूले गराइहाल्नुभयो अनि सडकमा पब्लिक आन्दोलन गर्नुभयो अनि त्यस पछाडि फेरि वापस ल्यायो भने सरकारको फेरि त्यो वैधता भन्छ नि होइन, त्यसमाथि नै विश्वसनीयता वैधता त्यसको तपाईँको चाहिँ नि उसमै प्रश्न चिन्ह कडा हुन्छ।
ब्याकफायर हुन्छ, विश्वसनीयता गुम्यो।
क्याबिनेटले निर्णय वापस लिँदै लिँदैन कुनै पनि हालतमा होइन।
अब उहाँ वारपारको लडाइँमा आउनु पर्यो, तपाईँ जसै गरेर स्वतन्त्र भए होस् या त फेरि कुनै पार्टीमा भए पनि होस् आउनु पर्यो कि के?
म त त्यही भन्छु उहाँलाई,
उहाँलाई स्वतन्त्र आउन भन्नुहुन्छ कि दलमा आउन भन्नुहुन्छ?
म त स्वतन्त्र, मैले त अस्ति भनिसकेको छु उहाँलाई। अब त्यो त्यस्तो कारबाही भयो भन्ने भोलिपल्टै मैले सूचना हेरेँ, त्यसमा भनेको छु होइन, तपाईँलाई अन्याय गर्यो के गर्यो भनिराख्ने बेला होइन।
आउनु स्वतन्त्र
राजनीतिक निर्णय भनेको चाहिँ कर्मचारीको कर्मभन्दा ठुलो हुन्छ, किनभने राजनीतिक बडीले नै निर्णय गर्ने हो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने हो कर्मचारीले होइन, कर्मचारीले निर्णय गर्ने होइन, सिस्टम त्यो भन्दैन।
मैदानमा उत्रिने बेला
त्यसले गर्दाखेरि अब तपाईँ राजनीतिमा आउनुहोस्, पार्टी खोल्नुहोस् अनि मन्त्री बनेर देखाउनुहोस् होइन, तर या त प्रधानमन्त्री नै बन्नुहोस्, तर कुनै दलमा गएर फेरि त्यो दलको हलीगोठालो बन्ने किसिमको काम चाहिँ नगर्नुहोस्।
आउनुहोस्, हातेमालो गर्नुहोस्, या त प्रधानमन्त्री नै बन्नुहोस्, झोला नबोक्नुहोस्।
मैले उहाँलाई त्यो भने हो
स्वतन्त्र रूपमा आउनुभयो भने हर्कजीको कुलमानजीलाई पूर्ण समर्थन रहन्छ।
रहन्छ।
दलमा आउनुभयो भने
अब दलमा त कहाँ जानुहुन्छ को नि त उहाँ, त्यो त फेरि उहाँ अब
त्यतिखेर समर्थन मिल्छ तपाईँको?
स्वतन्त्र नागरिकको अधिकारको कुरा हो, त्यसमा होइन मिल्दैन, कहाँ मिल्छ। दलमा चाहिँ गइसकेपछि त मेरो प्रतिस्पर्धा हुन्छ नि उहाँसँग, प्रतिस्पर्धा विचार मिल्नु पऱ्यो,
ए, स्वतन्त्र आउनुभयो भने चाहिँ के गर्नुहुन्छ? उहाँलाई केपी ओलीजीको क्षेत्रमा लडाउने कि दीपक खड्काको क्षेत्रमा लडाउने?
विचार मिल्नु पऱ्यो। त्यो चाहिँ फेरि हामी जस्तो मान्छेहरू बिचमा चाहिँ कस्तो प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ भने काम कसले धेरै गरेर देखाउनेमा हुन्छ है। म चाहिँ त्यस्तो हो, मसँग प्रतिस्पर्धा गर्ने हो भने चाहिँ मभन्दा धेरै काम गर्नु भन्छु क्या होइन।
उहाँको टार्गेट त अब दुईजना मात्र होला, कि त दीपक खड्का कि त केपी ओली, होइन? उहाँलाई कसको क्षेत्रमा लडाउने?
त्यो चाहिँ म भन्दिनँ, त्यो भन्दिनँ, त्यो उहाँको इच्छा।
त्यो हामीले देख्यौँ,
तर उहाँ फेरि फर्केर त्यही प्राधिकरणमा जानुको कुनै तुक छैन, औचित्य छैन, त्यो कुनै तपाईँको चाहिँ उपलब्धि हुने कुरा छैन। उहाँलाई अपमानित गरेर जहाँबाट निकालिसकेको कुरा छैन,
त्यसको जवाफ दिनुपर्छ उहाँले राजनीतिक रूपमा, त्यही हो।
त्यो हो। उहाँ अब के अरे उहाँले जति गर्नुभयो गर्नुभयो, दुई कार्यकाल गर्नुभयो त होइन, पहिला पनि हटाएको फेरि पुनः गरेको हो।
हो हो हो
त्यतिखेर उहाँको पुनर्बहालीमा म आफै आन्दोलन गर्ने मान्छे हो फेरि, त्यतिखेर अभियन्ता थिएँ होइन, एक्लै धरानबाट भेटेर हिँडेको, पदयात्रा गरेको, उहाँको छातीमा फोटो टाँगेर, त्यस्तो मान्छे हो म फेरि।
हो। ओहो,
मलाई साथी पनि चाहिँदैन थियो, म एक्लै एकल आन्दोलन मैले पहिल्यैदेखि गर्दै आएको होइन।
होइन, तपाईँको त शैली नै फरक, तपाईँको शैलीलाई त अब इन्टरनेसनली रिकग्निसन पाउनुपर्छ कि यो हर्क शैली भनेर, हर्क शैलीको आन्दोलन भनेर एउटा छुट्टै क्याटेगोरी बनाउनुपर्छ।
अनि अनि अब अरूले नभ्याउने पनि होइन, के गरेको भने नबुझ्ने पनि नि त होइन, साथीभाइलाई कता के होइन, मासु भात फर हिँडाउने मेरो अब हैसियत पनि छैन, त्यो फेरि मेरो नेचर पनि होइन होइन।
हो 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 हो।
जाउँ है भन्ने हो, त्यस्तो राम्रो काम छ, लु जानै पर्छ हजुर, लु जानै पर्छ भन्दिनँ म, लु हिँड भन्ने हो, हिँड्छ भने हिँड्छ, नत्र एक्लै हिँड्छु म।
हिँड हो
कोही हिँड्दैन थियो त्यतिखेर, त्यत्रो टाढो को हिँड्छ र।
मेयर साहब।
कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा चाहिँ एउटा चयन गरिएको थियो। त्यसै गरी आज कुलमान घिसिङको 6 महिना जति अवधि कायम रहेकै बखत उहाँलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइयो। यो विषयमा उहाँ सर्वोच्च अदालत जानुभएको छ र सम्मानित अदालतको आदेशलाई हामी सबैले मान्नुपर्छ र अदालतमा उहाँको मुद्दा विचाराधीन छ र अदालतले के निर्णय गर्छ त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसैले अदालतमा गएको विषयमा युवराज सफलले टिका टिप्पणी गर्न मिल्दैन। अदालतले के गर्छ त्यो अदालतले गर्छ
कुलमानजीलाई अत्याचार भएको हो कि होइन?
होइन। नेपाल सरकारले आफ्नो तपाईँको चाहिँ नियुक्त गरेको कर्मचारीलाई स्पष्टीकरण लिने, हटाउने, राख्ने, पुरस्कृत गर्ने, दण्डित गर्ने, स्पष्टीकरण सोध्ने त्यो सरकारको चाहिँ नियमित कार्य हो। त्यसले गर्दाखेरि मलाई लाग्छ के भने त्यसरी कसैलाई पनि यति वर्षको लागि तँलाई राख्यो भनेपछि हटाइराख्नु आवश्यक छैन, स्पष्टीकरण सोधेर चाहिँ तनाव दिनु आवश्यक छैन। कुलमान घिसिङलाई हिजो नियुक्त गर्ने बेलामा पनि त तपाईँको चाहिँ अवधि बाँकी रहेकै मान्छे बेलामा अर्कोलाई हटाएर ल्याएको हो। जसलाई गरे पनि काम गर्न यति वर्ष नियुक्त दियो भनेपछि नेपाल सरकारले गरेको निर्णयमा कुनै अर्को सरकारले हटाउने, अर्को सरकारले बनाउने समग्रतामा तपाईँको चाहिँ त्यसरी कर्मचारीलाई, काम गर्ने कर्मचारीलाई चाहिँ त्यस्तो गर्न मिल्दैन, त्यस्तो दुर्व्यवहार गर्ने, हतोत्साही बनाउने होइन, त्यो गलत कुरा हो। किनभने उहाँ कुलमान घिसिङ हिजो नियुक्ति हुने बेलामा पनि त्यस्तै भएको थियो। त्यहाँ कुनै मान्छेको पदावधि थियो, त्यो हुँदाहुँदैको अवस्थामा उसलाई लगे अवस्था थियो। अनि कुलमानजीलाई पनि आज बर्खास्त गरे हो। पहिला आफू आउँदाखेरि सही म फलानालाई यसरी हटाएको उसले म आउन्न भन्न सक्नु पर्थ्यो, उहाँले त्यो भन्नु भएन। होला उज्यालो नेपाल बनाउने एउटा चाहिँ उहाँले अभियान चलाउनु भयो होइन, उज्यालो नेपाल पनि बन्यो, लोड सेडिङ मुक्त पनि हामी भयौँ। त्यसले गर्दा कुलमान घिसिङ एउटा चाहिँ नेपालको उच्च प्रशासक मध्येको उत्कृष्ट राम्रो प्रशासक मध्येको एकजना हो। तर फेरि पनि उहाँ विवादमा नपरेको भन्ने होइन, उहाँका विरुद्धमा अख्तियारमा विभिन्न निकायमा उजुरीहरू पनि पऱ्यो भन्ने कुराहरू आएको छ। अब त्यही उजुरीहरूको सुनवाई भएर अनुसन्धान नभएको अवस्थामा अहिले कुलमान घिसिङलाई यो हो त्यो हो भनेर निलम्बन गर्नु, हटाउनु त्यो चाहिँ कानुनसम्मत छैन भनेरै उहाँ चाहिँ अहिले सर्वोच्च अदालत जानुभएको छ। मलाई लाग्छ सर्वोच्चले न्याय दिन्छ भन्ने म विश्वस्त छु। नेपाल सरकारले 3-4 वर्षको लागि चाहिँ कार्यकारी निर्देशकमा नियुक्त गरेको, उहाँको पदावधि अझै 6 महिना कायम भएको हुनाले पदावधि हुँदैखेरि किन हटाउने, अर्को संस्कार आउँछ, भोलि अर्को सरकार आउला अनि अहिलेको कार्यकारी निर्देशकलाई फेरि हटाउला। त्यसले गर्दाखेरि बुढी किन मरी भन्दा पनि काल किन पल्क्यो भन्ने कुरो चाहिँ ठुलो कुरा हो। त्यसले गर्दाखेरि पुरा समय चाहिँ काम गर्नुपर्छ, नभए त किटान गरेर मुद्दा हालेर निलम्बन गर्ने कुरा एउटा कुरा रहे। तर अहिलेसम्म कुलमान घिसिङले चाहिँ अनियमितता गरेका, भ्रष्टाचार गरेका भन्ने प्रमाणहरू कहीँ कतैबाट प्रमाणित भएको देखिँदैन। गुनासो उजुरी पऱ्यो होला, पर्छ होइन। त्यसले गर्दाखेरि अवधि हुँदा हुँदै चाहिँ मान्छेलाई हटाउनु हुँदैन। 4 वर्षको लागि भए 4 वर्ष, 3 वर्ष भने 3 वर्षै। भोलि अब अरू एक सर त्यो 3 वर्षको लागि गएको मान्छेलाई नयाँ बन्ने सरकारले भोलि 1 महिनापछि हटाइदेला, त्यो त अन्याय भयो नि त। त्यसले गर्दा काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ भन्ने।
कुलमानजीलाई सरकारले काम गर्न दिएन, प्रतिशोध साध्यो, त्यही भन्न खोज्नु भयो।
अब प्रतिशोधै साँधो त म भन्दिनँ। केपी ओलीलाई त अब कुलमान घिसिङ कहिले मन परेको थियो र उहाँलाई अँध्यारो नेपालमा रम्नेहरूले चाहिँ अब मन पराउँदैनन्। अब कुलमान घिसिङजीले पनि अब चाहिँ उहाँका अनियमितताका कुराहरू हरेक आइराखेका छन् होइन। अहिले हामी त्यो अनुसन्धान केही समयपछि पहिला यो लोड सेडिङ ल्याउने अनि देश लुट्ने माराहरू कति करोड अरब छले यिनीहरूले भन्ने कुरा छ, यिनीहरूलाई कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ। यी चोरहरू, यी दलालहरूलाई चाहिँ पहिला ठेगान लगाएपछि अनि हामी कुलमान घिसिङको बारेमा अनुसन्धान गर्छौँ के रहेछ भनेर।
22 अर्ब रकम चाहिँ उठाउनु पर्ने बक्यौता, कुलमानले त्यति त उठाइदेऊ भनेर भनिरहँदा सरकारले उसलाई जसरी भए नि हटाउनु पर्ने नि बाध्यता बन्यो।
हो हो यहाँ अचम्म कुरा के छ भने कुलमान घिसिङ कहाँ म आफै गएर तपाईँले यो बकेको रकम उठाउनु पर्यो भनेर म जाँदाखेरि म मुद्दा हाल्छु भनेर मैले भनेको थिएँ, मैले भेटेको थिएँ। त्यसपछि अब उहाँकै उसमा कति छ त बकेको त उठाउनु पर्ने हिसाब दिएँ भन्दाखेरि विद्युत प्राधिकरणले मलाई त्यो दिएन, मलाई विवरण दिएन, यो सूचना तपाईँलाई दिन मिल्दैन भन्यो। भनेपछि भ्रष्टाचारीहरू विद्युत प्राधिकरणमै छन्, कहीँ छैनन्। त्यसपछि मैले चाहेर पनि केही गर्न सकिनँ होइन। अब यहाँनिर के छ भने कुलमानले पैसा उठाउन लाग्दाखेरि चाहिँ रोकिदियो। अनि अहिले हितनादेव शाक्य अहिले नयाँ कार्यकारी भइसकेपछि उनी पैसा उठाउन लागेका छन् रे भन्ने हल्ला सुनिन्छ। अब कमिसनको खेलमा तपाईँको चाहिँ लागिरहेको अवस्था छ। यी विद्युत माफियाहरूलाई दीपक खड्कादेखि लिएर तपाईँको चाहिँ अरू व्यक्तिहरूलाई कारवाही गरिसकेपछि अनि बल्ल कुलमानका विषयमा पनि हामी चाहिँ अनुसन्धान गर्छौँ।
भनेको दीपक खड्कालाई कारवाही गर्ने
यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, नेपाली जनताले गर्छ, नेपालको कानुनले गर्छ, उनका एभिडेन्सहरू हामी खोज्दैछौँ।
कसले गर्छ कारवाही? तर आज हेर्नु न सडकमा
दीपक खड्का भन्ने मान्छे त तपाईँको चाहिँ अब स्काउट काण्डमा मुछिएको भनेर अख्तियारमा मुद्दा हालेकै छु, मैले डामेकै छु। यी भ्रष्टहरूलाई कसरी तल म गर्छु र?
त त्यसको टेरपुचर केही पनि भएन। तपाईँले मुद्दा हाल्नुभयो स्काउटकै मुद्दामा पनि त आजको दिनमा हेरौँ न दीपक खड्का स्वतन्त्र रूपमा हिँड्न पाक्नु भएको छ, अझ मन्त्री पड्काउनु हो।
होइन, ठिकै छ, ठिकै छ, ठिकै ठिकै छ, ठिकै छ। पापको घडा भरिसकेपछि त्यसको नतिजा नराम्रो हुन्छ। अहिले पापको घडा भरिँदैछ, त्यसलाई अन्यथा लिनु हुँदैन।
अनि
होइन, अब नेपालमा के छ भने खुरुखुरु काम गरे भए हुन्थ्यो। अब उहाँले पनि अलिकति मिडिया लिएर हिँड्ने, हाम्रो बालन शाहहरू पनि मिडिया लिएर हिँड्ने, रवि लामिछानेहरू चाहिँ मिडिया लिएर हिँड्ने, अनि अब ब्रस गरेदेखि मुख धोएको टोइलेट गएकोसम्म चाहिँ भिडियो ल्याउने, यस्ता कामहरू गरेका छन्। त्यो काम गर्नुहुन्न। एउटा कर्मचारीले कुन नर्म्समा बसेर काम गर्ने, के कुरा मिडियामा भन्ने, के कुरा मिडियामा नभन्ने, कतिपय मिडियामा नबोलिरहन पनि त काम गरेका छन्, त्यो उहाँहरूको कमजोरी हो। जसले उहाँलाई हाइलाइट बनायो त्यसैले सिद्ध्यायो। त्यसले गर्दाखेरि को मान्छेले मिडिया लिएर हिँड्छ हिँड्दैन त्यतातिर मैले रिस राग गर्दिनँ। मैले लिएर हिँड्दिनँ भन्दैमा म अरूलाई पनि नलिई भन्नु उनीहरूको कुराहरू हो। तर जो जसो भए पनि अब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो, 4 महिना उहाँको अवधि बाँकी थियो, 6 महिना जति बाँकी थियो, उहाँलाई काम गर्न दिनु पर्थ्यो।
यो
उहाँलाई त राजनीति गर्न मन लागे जस्तो देखिन्छ। हर्क सापाङसँग फोटो आइरहेछ, कहिले बालेनसँग फोटो सार्वजनिक भइरहेछ।
होइन होइन, एउटा व्यक्तिले आफ्नो चाहिँ रिटायर्ड लाइफ सकेपछि राजनीति गर्छ, के गर्छ, कसो गर्छ भन्ने कुरा चाहिँ उसको राइटको कुरा हो। अहिले
उहाँलाई राजनीतिमा त पहिल्यैदेखि इन्ट्रेस्ट रहेछ नि, त्यहाँ बस्दै गर्दा राजनीति गरेको अनि अहिले निस्केपछि
होइन, ठिकै छ, त्यो उहाँको कुरा हो, त्यो उहाँले जान्ने कुरा हो। को मान्छेले राजनीति गर्छ, को मान्छे रुख चढ्छ, को भुइँमा झर्छ, त्यो कुरा मेरो चर्चाको विषय मतलबको कुरा भएन, त्यो उहाँको कुरा हो, उहाँको राइटको कुरा हो।
हिजो मात्र
के होला यो 4 महिनामा के हुँदै थियो कुलमानको विषयमा? 4 महिनामा सरकार कता जाँदै थियो, के गर्न खोजिरहेको छ यो 4 महिनामा?
यस्तो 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 अब यहाँ कमिसनका कुराहरू मिलिराखेका छैन। उद्योगी व्यापारीहरूले केपी ओलीलाई, प्रचण्डलाई, देउवालाई कमिसनका चाहिँ पोका बुझाएका छन्। अनि अब त्यो मारवाडीहरूले, व्यवसायीहरूले दुई ठाउँ त पैसा तिर्दैन नि त, उनले पैसा एक ठाउँमा तिर्छ। अब तपाईँको
ए भनेको कि त बक्यौता बुझाउने कि त यतातिर सेटिङ मिलाउने, त्यति हो काम।
हो बालकोटतिर लगेर पैसा तिरेका छन्, उतातिर तपाईँको त्यो खुमालटारतिर लगेर पैसा बुझाएछन्, बुढा नीलकण्ठ दरबारतिर लगेर पैसा बुझाएछन् यिनीहरूले।
ए तिरिसकेका छन्।
अनि पैसा त एक ठाउँ बुझाउने हो। त्यो भएको हुनाले तपाईँको चाहिँ व्यवसायले पैसा तिर नखोजाऊ, कतिपयले पैसा तिरी पनि राखेका छन् र त्यसमा कमिसनको खेल, तेरो पैसा मिना गरिदिन्छु तैँले यति सहयोग गर भनेका छन्। नेताहरूलाई चुनाव जित्नलाई पैसा चाहिन्छ, केपी ओलीदेखि प्रचण्ड देउवा यी सबैजनाले चाहिँ पैसा खाएका छन्।
ए भनेको यो 4 महिनामा उनीहरूले फन्डिङ उठाएर 84को तयारी गर्दैछन्।
84को तयारी गर्ने, यसमा कुलमानले त तपाईँको त अब सिधै पैसा चाहिँ राज्यको ढुकुटीमा ल्याउने भए, राज्यको ढुकुटीमा ल्याएका पैसा ब्रह्मलुट गर्न पाइन्न, अनि भित्रभित्र कमिसन गर्ने, त्यहाँबाट पैसा उठाउने खेल थियो। त्यसमा कुलमान तयार नभएपछि कुलमानलाई चाहिँ पत्ता साफ गर्यो, हटाइएको हो।
पत्ता साफ। भनेको अहिले यी प्रमुख दलका शीर्षस्थ नेताहरूले पैसा खाइसकेका छन्।
सबैले यो मिना गर्दै भयो, त्यसले उसले व्यवसायीले कुनै एक ठाउँ तिर्छ क्या पैसा, के विद्युत प्राधिकरणलाई तिर्छ, अनि यता नेतालाई पनि तिर्ने, विद्युत प्राधिकरण तिर्ने, चन्दा दिने, दुनियाँ गर्ने, यस्तो छ
अन्तरिम आदेश नदिएको कुरा छ नि त। अनि अदालत त निष्पक्ष हुन्छ होला, पटक पटक रिट हालिरहनुहुन्छ, त्यसमा विश्वास भएरै हाल्नुभएको होला उनले।
यस्तो छ यस्तो छ यस्तो। यसलाई यसरी बुझ्नु न, यसलाई यसरी बुझ्नु न तपाईँले। अदालतमा जानुभयो अनि आजकै दिन एकै दिनमा चाहिँ अन्तरिम आदेश दिनुपर्छ भन्ने कहाँ लेखेको छ र? अन्तरिम आदेश दिने कि नदिने भन्ने सवालमा सम्मानित सर्वोच्च अदालतले तपाईँको चाहिँ त्यो दिन तोकेको छ। मलाई लाग्छ अदालतले उहाँलाई न्याय दिन्छ भन्ने मलाई लाग्छ।